नेपाली लोकदोहोरी क्षेत्रमा एउटा बहुचर्चित नाम हो खेम सेन्चुरी। खेम सेन्चुरी भन्ने बित्तिकै तपाईँलाई उनका थुप्रै बहुचर्चित गीतहरूको याद आउँछ होला, अर्थात् उनका थुप्रै गीतहरू करोड क्लबमा छन्। युट्युबको ट्रेनिङमा उनका हरेक गीतहरू बेला बेला चर्चामा आइरहने गर्छन्। पहिलोपटक कोच बनेका बहुचर्चित गायक खेम सेन्चुरी the voice of Nepal 6मा पहिलोपटक प्रवेश गरे लगत्तै एकाएक सुरुमै विवादमा तानिएका छन्। ब्लाइन्ड अडिसनमा बजरलाई खुट्टाले थिचेपछि उनी विवादमा तानिएका हुन्। ब्लाइन्ड अडिसनका क्रममा दोस्रो भागमा इन्द्रकला राईले गीत गाएपछि उत्साहित हुँदै बजरलाई खुट्टाले उनले थिचेका थिए। यो भिडियोमा देखेको दृश्यले हेर्दा पनि प्रष्ट हुन्छ कि गायक सेन्चुरीको गलत नियत पक्कै पनि थिएन, जस्तो अहिले हल्ला भइरहेको छ। उनी उत्साहित हुँदै यस्तो गरेको प्रष्टै पनि अनुमान लगाउन सकिन्छ। अहिले उनको चर्चा मात्रै छैन, उनको निकै आलोचना पनि भइरहेको छ। उनले बजरको सम्मान गर्न नसकेको भन्दै आलोचना भइरहेको हो। उसो त यो नौलो घटना भने पक्कै पनि होइन। यसअघि अन्य कोचहरूले पनि यस्तै हरकत दोहोर्याइँदै आएका थिए। तर खेम सेन्चुरीको मात्रै आलोचना किन भन्दै एक थरीले खेम सेन्चुरीको पक्षमा धारणा सार्वजनिक गरिरहेका छन्। कतिपयले त खेम सेन्चुरीले आफ्नो जात जनाएको भन्दै टिप्पणी गर्दै कमेन्ट गरेपछि यता दलित अधिकार कर्मीहरूले समेत यसमा आक्रोशित भएर आक्रोश पोखेका छन्। अर्थात् अरूले गर्दा ठिक हुने, खेम सेन्चुरीले मात्रै गर्दा किन गलत भयो भन्दै प्रश्न पनि त्यसै रहेका छन्। जसले आलोचना गरिरहेका छन् उनीहरूप्रति उनीहरूको भोइसको स्टेजमा खेम सेन्चुरीको बाहर लोक सङ्गीत समेटिँदा जुन किसिमको दर्शकको उत्साह छ त्यो भने निकै लोभ लाग्दो छ। जुन दिनदेखि the voice of नेपालको सिजन 6मा कोचको नाम सार्वजनिक भयो त्यही बेलादेखि नै सामाजिक सञ्जालको टाइमलाइनमा बेग्लै उत्साह थियो, किनभने दर्शकीय विविधता र रुचिलाई ख्याल राख्दै हिमालय टिभीले कोचको नाम जब सार्वजनिक गरेको थियो। राजु लामाको पुनरागमन होस् वा खेम सेन्चुरीको डेब्यू, उदय सोताङ र मेलिना राईको निरन्तरताले दर्शकमाझ भोइसको नयाँ संस्करणलाई लिएर पर्खाइ गरिरहेको थियो। विशेष गरी कोचको रूपमा लोकगायक क्षेत्रका हस्ती खेम सेन्चुरीको नाम सार्वजनिक भएदेखि नै दर्शकहरूले उत्साहपूर्ण स्वागत गरिरहेका थिए। यो उत्साहको छटा शुक्रबार राति 8 बजेदेखि भोइसको युट्युब स्थित कमेन्ट सेक्सन होस् वा सामाजिक सञ्जालमा स्पष्ट देखिएको थियो। लोकसङ्गीत क्षेत्रका पहिलो कोचको रूपमा सेन्चुरीको यो सहभागिताले भोइसमा दर्शकीय रुचिलाई स्पष्ट तुल्याएको थियो। प्रसारण भएको ब्लाइन्ड अडिसनमा समेत सेन्चुरीको आभा छल्कियो। ब्लाइन्ड अडिसनको पहिलो भागमा अर्का कोच सोताङले सेन्चुरीलाई इन्डोर गरे। उनले भने, नेपाली गीत सङ्गीत जगतमा एउटा ठुलो हलचल लिएर प्रस्तुत भएका मिठो गीत गाउने, मिठो आवाज भएका, मिठो स्वर भएका एक कलाकार, एउटा गायक, एउटा सङ्गीतकार जसको नाम खेम सेन्चुरी। उहाँको सयौं गीतहरू लोकप्रिय छन्, मिठो छन् र दर्शकहरूले धेरै रुचाएका छन्। यो चान्चुने कुरा होइन। युट्युबमा गएर हेर्ने हो भने पनि उहाँका गीतहरूका भ्युज करोडभन्दा माथि नै छन्। यति धेरै प्रशंसा गरेपछि दर्शकहरू थप तानिएका थिए। अनि सेन्चुरीको आफूबारे भनेका छन्, गीत सङ्गीत भनेको नि मनको बह बोक्ने उत्कृष्ट माध्यम पनि हो, जसले अरूलाई खुसी बनाउँछ। भलै गाउने मान्छे दुखी नै किन नहोस्, त्यस्तो आवाजको पहिचान गर्न सक्ने र 16 जना उत्कृष्ट आवाजको सङ्ग्रह गर्न सक्ने, त्यसैले त म यहाँ कोच बनेर आएको छु। सेन्चुरीको उपस्थितिलाई लिएर दर्शकको व्यापक उत्साह देखिएको छ। शुक्रबार युट्युबमा स्ट्रिमिङ भएको छैटौँ सिजनको ब्लाइन्ड अडिसनको पहिलो एपिसोडमा शनिबार बेलुकासम्म कुल 8200 भन्दा धेरै कमेन्ट प्राप्त भएका थिए, जसमध्ये 80% कमेन्ट कोच सेन्चुरी लिएर छ। दर्शकले उनको सहभागितालाई लिएर उत्साह व्यक्त गरेका छन्। धेरैले पहिलो एपिसोडको खेमले निर्वाह गरेको कोचलाई भूमिकाको प्रशंसा भनेका छन् भने जीवन पन्त नामक एक प्रयोगकर्ता लेख्छन्, खेम सेन्चुरीको पहिलो निर्णायक यात्रा खुब मन पर्यो। लोकगीतमै रमाएको भएर होला खेमजीले कस्तो गर्नुहोला भन्ने खुब चिन्ता थियो। अब त म ठुक्क भए, बधाई छ खेमजी, उनले लेखेका थिए। रेखा नामक एक दर्शकले सबै कोच अब्बल भए पनि लोकदोहोरीले स्थान पाउँदा खुसी लागेको बताएकी छिन्।
राजेश बी कलेक्सन, खेमदाई त्यो कुर्सीमा आहा, गर्वले छाती चौडा भयो, उत्तिकै क्षमता पनि रहेछ निर्णायकको भूमिकामा, यो हो नि लोकदोहोरीको पावर, उनले भनेका छन्। यस्तै थुप्रै दर्शकहरूले खेम सेन्चुरीको पक्षमा कमेन्ट गरे पछाडि उनको चर्चा निकै भइरहेका बेला एकाएक उनी विवादमा तानिए। सेन्चुरीले कम्पोज गरेका अधिकांश गीत करोड क्लबमा छन्। उनको पछिल्लो ब्लकबस्टर कम्पोज गीत मट्ट ढले ढलेलाई युट्युबमा मात्रै 5 करोडभन्दा धेरै पटक हेरिएको छ। यो गीत अहिले पनि युट्युब चार्टको नेपालतर्फ शीर्ष स्थानमा छ। भोइसको प्रेस मिटमा पनि सेन्चुरीले यो गीत पाएका थिए। उनका हिट गीत नै दर्जनौ छन्। उखु गुलियो, नन्दनी झ्यालमा पर्दा छ, कपालु कोरेर हान्छु तिमीलाई लौरीले, सोचे झै जिन्दगी रहेनछ, जामसाइली, सुर्ती मार्दा मार्दै गयो जोबन, लरीलै लरीलै रुन्छु बरीलै लगायतका थुप्रै गीतहरू करोड क्लबमा छन्। थुप्रै एकपछि अर्को गीतले चर्चा पाउन थालेपछि खेम सेन्चुरी नेपाली गीत साङ्गीतिक आकाशमा चर्चा बटुल्न सफल भएका हुन्। थुप्रै गीतहरूले त करोड क्लब प्रवेश गरिसकेका छन् त कति गर्नेवालामा पनि छन्। 2065-66 सालदेखि साङ्गीतिक करियर थालेका सेन्चुरीको पहिलो गीत भन्छु आज साथी मात्रै हो। रूपन्देहीको रुद्रपुर एकमा जन्मिएका खेमले सानैदेखि हिन्दी गीत गाउँथे। एसएलसी पछि उनले लोकगीत गाउन थाले। राजु परियार, बिमा कुमारी दुरालाई पन्छ्याउँदै उनी करियरमा अघि बढेका थिए। सेन्चुरी यति बेला लोक सङ्गीतका सबैभन्दा व्यस्त नाम हुन् र युट्युबमा नेपालमा सर्वाधिक धेरै स्ट्रिम हुने गायक तथा सङ्गीतकार मध्येमा एक पर्छन्। स्पोटिफाईमा मासिक रूपमा उनलाई 43,507 पटक सुनिन्छ। युट्युब र